हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म साथीहरू अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ साथीहरू नयाँ तरिकाको भिडियो लिएर आएको छु। नयाँ तरिकाको चाहिँ के भन्नुहुन्छ भने आज चाहिँ गिलो चटपटे खाने भनेर गिलो चटपटेको मुकबाङ लिएर आएको छु। यो चाहिँ मैले साथीहरू अगाडि नै बनाएर रेडी बनाएर चाहिँ लिएको छुइनँ। यो चाहिँ मैले सबै बनाउने सामानहरू चाहिँ यहीँनिर लिएर आएको छु, यहीँनिर बनाएर खाने भनेर। किनभनेदेखिको अगाडि नै बनाएर राख्यो भने अब स्टार्ट गर्दा के गर्दा के गर्दाखेरि चटपटे झन् गिलो हुन्छ, गिलो चटपटेमाथि झन् गिलो हुन्छ। त्यही भनेर साथीहरू मैले सबै मिसाउने सामानहरू चाहिँ लिएर आएको छु। यहाँनिर चाहिँ अब के के छ भनेर भन्नुहुन्छ भने यहाँनिर धनियाँ छ साथीहरू, यो चाहिँ हरियो धनियाँ काटेर लिएर आएको छु। यहाँनिर चना र बदम छ साथीहरू, अनि यहाँनिर छ प्याज खुर्सानी काटेर लिएर आएको छु। अनि यहाँनिर छ काँक्रा, यहाँनिर छ साथीहरू उसिनेको आलु छ, या हरियो मटर, हरियो मटर भन्नाले त्यो सुक्खा हुन्छ नि, सुक्खा हरियो मटर, यो गाजर छ साथीहरू, अनि यो छ मिक्स भुजिया, अनि यहाँ छ ढुङ्ग्रे चिप्स, अनि यहाँनिर छ हाम्रो नेपालको वाइवाइ चाउचाउ साथीहरू। अनि यहाँनिर चाहिँ साथीहरू यो चाहिँ स्प्रिङ रोल पनि लिएर आएको छु। स्प्रिङ रोलसँग खानुको लागि चाहिँ यहाँनिर चटनी पनि लिएर आएको छु। अनि यहाँनिर भुजा भइहाल्यो साथीहरू। अनि यहाँनिर छ गिलो चटपटेको सस साथीहरू, अनि पिउनको लागि छ कोक। ल त साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनु होला। मन परेमा like, comment, share and subscribe पनि सबै गर्नुहोला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु साथीहरू। अब यहाँनिर मोल्दा ओल्दा एकछिन टाइम लाग्छ, मोलेको ओरेको पनि हेर्नु होला है त साथीहरू। अब यो भुजा चाहिँ कहाँ राख्नु होला नि साथीहरू, सामान धेरै भयो होइन, आउ सरी, सामान धेरै भयो साथीहरू, राख्ने ठाउँै भएन। अरू बेला यही टेबल होइन, खाना खाँदाखेरि सामान कति पनि हुँदैन, भरिन्छ। ल त साथीहरू, एकछिनको लागि यो भुजालाई मैले साइड लगाइदिएको छु। अब यसमा मोल्नु पऱ्यो नि त होइन। यसमा चाहिँ मैले होइन भुजा एकैचोटि लगाइदिएँ है त। ल साथीहरू, भुजा यति लगाएँ, किनभनेदेखि यो सबै मिक्स गर्दाखेरि धेरै हुन्छ नि त। अनि यो मटर पनि लगाइदिएँ, अनि यो चाहिँ साथीहरू यो गाजर पनि अलिकति लगाइदिएँ, अनि यो चाहिँ आलु साथीहरू, उसिनेको आलु पनि अलिकति लगाइदिएँ, अनि यो चाहिँ काँक्रा साथीहरू, काँक्रा पनि अलिकति लगाइदिएँ है त। बजेको बजेको छ डङ डङ। अनि यो चाहिँ साथीहरू यो पनि भुजिया, यो चाहिँ साथीहरू मिक्स भुजिया हो। अनि यो चाहिँ चना र बदाम, यसलाई पनि हल्का मिक्स गरिदिएँ साथीहरू। यो चाहिँ सबै लिएको चाहिँ फेरि सबै खाइसक्नुपर्छ भन्ने चाहिँ छैन, जे होस् मैले लिएर आएको कति खाइन्छ लगाउने खाने भनेर चाहिँ। अनि यो चाहिँ साथीहरू यो चाहिँ अकबरे अनि प्याज साथीहरू, यो गिलास पनि झन्डै झऱ्यो। यो चाहिँ प्याज पनि लगाइदिएँ साथीहरू, अलिकति अलिकति अकबरे पनि अलिक पिरो पिरो खाने हो। खुर्सानी चाहिँ मैले अलिक ज्यादा नै लगाइदिएँ साथीहरू। अब के छ, अब यो ढुङ्ग्रे चिप्स, आम्मामा साथीहरू यहीँनिर भरिँदैन, कसरी मोल्ने। अनि साथीहरू यो चाहिँ धनियाँ पनि, अनि साथीहरू चाउचाउ पनि अगाडि नै फुटाएर प्लेटमा राख्नु पर्यो भनेको त ठाउँै अटेन, त्यही भएर मैले यसलाई चाहिँ प्याकेटै लिएर आएको छु। चाउचाउलाई पनि लगाइदिएँ साथीहरू। अब हातले खोल्न अप्ठ्यारो हुन्छ साथीहरू, मैले चाहिँ यसलाई दाँतैले खोलिदिएँ है। ल त साथीहरू, अब चाहिँ खोल्नु चाहिँ सबै लाउनु चाहिँ सबै मिक्स गरेँ।
अब यसमा गिलो गिलो, ओहो पोखिहाल्यो नि साथीहरू, गिलो यहाँ हालिदिने। साथीहरू यो भाँडा पनि अझै सानो भयो हौ। ल त साथीहरू, अब चाहिँ म यसलाई एकैचोटि मोल्छु अनि आउँछु है त। ल त साथीहरू, मैले चाहिँ यहाँ गिलो चटपटे पनि घोली ओरी रेडी बनाइसकेको छु। किनभने सबै घोलेको ओरेको सबै भिडियो राख्नु पऱ्यो भने त साथीहरू लामो हुने रहेछ होइन, त्यही भएर मैले चाहिँ हल्का घोलेको मात्रै भिडियो राखेको छु। ल अब चाहिँ यसलाई मैले रेडी गरिसकेको छु। अब चाहिँ यसलाई फेरि साथीहरू म प्लेटमा खनाउँछु है त। आमामा साथीहरू थोरै भएन त प्लेटमा त, एक प्लेट यति चुली पो देख्यो त। अनि साथीहरू यो सस चाहिँ सकिसकेको छ, यसलाई चाहिँ म साइड लगाइदिन्छु। अनि यसलाई अगाडि अलिकति सारेर अब चाहिँ खाना सुरु गर्छु। त्योभन्दा अगाडि चाहिँ कोक खोलेर है त। यसमा चाहिँ मैले साथीहरू आइस पनि लगाएर लिएको छु। खाइ साथीहरू, कोकबाट स्टार्ट गरेँ है। यसलाई चाहिँ एकछिन यता राखिदिउँ है, कोक सजिलो हुन्छ नि त। ल त साथीहरू खाएँ, फर्स्ट बाइट, बिग बाइट चटपटीबाट सुरु गरेँ। दामी दामी। साथीहरू धनियाँ प्याज माथिबाट फेरि पनि एक्स्ट्रा लगाइदिएको छु। साथीहरू यसमा मैले नलगाएको भनेको चाहिँ कागती मात्रै होला अमिलो, किनभने अमिलो म खासै यसो चटपटेहरूमा खाँदिनँ। थुक्पाहरूको सुप, चाउचाउहरूको सुपहरूमा चाहिँ मनपर्छ अलिक सुपमा चाहिँ। यसमा चाहिँ चटपटेमा लगाएर खाँदाखेरि चाहिँ दाँत छिटो कुडिन्छ, त्यही भएर मलाई त्यति मन पर्दैन, त्यही भएर कागती चाहिँ लाइनँ। आम्मा, माथिबाट झन् एक्स्ट्रा प्याज धनियाँ खुर्सानी लगाएर खाँदा झन् बबाल दामी मिठो भएको छ।
स्प्रिङ रोल पनि खाने साथीहरू। साथीहरू, यहाँनिर मटरहरू सबै दाना दुनी छ नि त, त्यसले चाहिँ चपाउनु अलिक टाइम लाग्छ। साथीहरू, यसो चल्ने पो दुःख त धेरै, मटरहरू चपाएर। साथीहरू, यस्तो पिरो भयो कि। पिरो पिरो। साथीहरू, मिठो यस्तो मिठो भएको छ कि गिलो चटपटे कुरै नगरौँ, दामी।
साथीहरू, आजको भिडियो चाहिँ ओभरै लामो हुन्छ जस्तो छ, र पनि फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला हजुरहरू सम्पूर्णले। अनि तपाईँहरूको पनि मैले फुल भिडियो हेरि नै राखेको छु, फुल सपोर्ट गरि नै राखेको छु साथीहरू। यो भुजिया चाहिँ मिठो लाग्छ, यसलाई अलिकति त्यतिकै। यसमा चाहिँ के साथीहरू, बदम, चिउरा अनि यस्तो भुजिया सबै मिक्स हुन्छ क्या, अनि हल्का गुलियो गुलियो नुनिलो मिठो हुन्छ। र त साथीहरू, मैले चाहिँ मेरो गिलो चटपटे बनाइओरी पनि सबै खाइसकेको छु। सायद आज भिडियो ओभरै लामो हुन्छ होला, र पनि अल्छी नमानिकन, झिझो नमानिकन हेरिदिनु होला भन्दै आजको लागि साथीहरू बिदा माग्न चाहन्छु। मैले चाहिँ एकदम इन्जोय गरेर खाएँ, एकदम मिठो मानेर खाएँ साथीहरू। आशा छ हजुरहरूले पनि मेरो भिडियो इन्जोय गरेर हेर्नुभयो नै होला भन्दै आजको लागि साथीहरू बिदा माग्न चाहन्छु। जाँदा जाँदै like, comment, share and subscribe पनि अवश्य गर्नुहोला। Thank you, bye bye.